हजुर, हिजो मात्र बनाएको भिडियोमा प्रासको केन्द्र त मैले बताएको थिएँ, तर त्यसमा रोल नम्बर वाइज तपाईहरुको विद्यालय कहाँ परेको छ त्यसको बारेमा भिडियो बनाएको थिइनँ र तपाईहरुलाई समयको अब विषयमा सायद सबैलाई थाहा भइसकेको छ। 8 बजे बिहान प्रासको एक्जाम हुँदैछ र प्रत्येक रोल नम्बर वाइज कसको कहाँ कुन स्कुलमा परेको छ यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, सबै कुरा तपाईले जानकारी पाउनुहुनेछ। सुरु गर्नुभन्दा अगाडि तपाईलाई हार्टबाट रिक्वेस्ट गर्न चाहन्छु, यदि नयाँ हुनुभएको छ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने च्यानलमा जोइन हुन सक्नुहुन्छ। छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा मेरो भिडियो सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। लागौँ अब स्क्रिनतर्फ। पोखरा पारदी पोखराको वेबसाइटमा राखिएको जुन लोकसेवा आयोगको परीक्षा भवन कायम गरिएको सूचना तपाईहरुमाझ लिएर उपस्थित भएको छु म। यस कार्यालयको विज्ञापन नम्बर 12966 देखि 12970 खुल्ला तथा समावेशी नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह प्राविधिक सहायक पदको पूर्व प्रकाशित परीक्षा कार्यक्रम अनुसार नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्ने गराउने गरी देहाय बमोजिमको केन्द्रमा सञ्चालन हुने गरी परीक्षा केन्द्र कायम गरिएको बेहोरा सबैका लागि जानकारीको रूपमा यो सूचना प्रकाशित गरिएको छ। परीक्षार्थी सङ्ख्या एवं सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन र व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को पूर्ण पालना गर्ने क्रममा केही परीक्षा केन्द्रहरू सहरको भित्री क्षेत्रमा समेत राखिएकोले सम्बन्धित परीक्षार्थीले आफ्नो परीक्षा भवन कम्तीमा एक दिन अगावै यकिन गरेर गर्नुहुन अनुरोध गरिएको छ। परीक्षा कार्यक्रम परीक्षाको प्रणाली वस्तुगत बहुउत्तर परीक्षा मिति 2077 साल 11 महिना 8 गते बिहान 8 बजे, अवधि 45 मिनट। अब यहाँ लेखिएको छ उम्मेदवारको रोल नम्बर 450001 देखि 450110, 110 जना विद्यार्थी अथवा हामी परीक्षार्थीहरू भनौँ बिन्दावासिनी मावि बाटुले चौर केन्द्र कमा क्याम्पस भवनमा। त्यस्तै गरेर 111देखि 220सम्म 110 जना बिन्दावासिनी मावि बाटुले चौर ख केन्द्र, एउटै हो यो भवन। अनि त्यस्तै गरेर 221देखि 330सम्म 110 जना इन्द्र राज्यलक्ष्मी मावि लामा चौर केन्द्र कमा। अनि त्यस्तै 331देखि 440सम्म 110 जना इन्द्र राज्यलक्ष्मी मावि लामा चौर केन्द्र खमा। त्यस्तै गरेर 441देखि 550सम्म 110 जना लामा चौर केन्द्र पुरानो भवनमा। त्यस्तै गरेर 551देखि 650 100 जना गण्डकी बोर्डिङ स्कुल लामा चौर क केन्द्र मुख्य भवन। अनि 651देखि 750सम्म गण्डकी बोर्डिङ स्कुल लामा चौर खण्ड केन्द्र खमा। त्यस्तै 751देखि 850सम्म 100 जना बोर्डिङ स्कुल लामाचौर बोर्डिङ स्कुल लामाचौर ग केन्द्र मुख्य भवन। त्यस्तै गरेर 851देखि 950सम्म, त्यस्तै गरेर 851देखि 950सम्म गण्डकी बोर्डिङ स्कुल लामाचौर घ केन्द्रमा, 951देखि 1050सम्म 100 जना बोर्डिङ स्कुल लामाचौर ङ केन्द्रमा, 1051देखि 1150सम्म लामाचौर च केन्द्रमा, त्यस्तै गरेर 1151देखि 1250सम्म 100 जना छ केन्द्रमा, त्यस्तै गरेर 1251देखि 1360सम्म पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस लामाचौर केन्द्र क आरआइसी भवन भनेको छ। 1361देखि 1470सम्म 110 जना इन्जिनियरिङ क्याम्पस ख केन्द्रमा। त्यस्तै गरेर 1471देखि 1580सम्म 110 जना ग केन्द्रमा, 1581देखि 1690सम्म घ केन्द्रमा, त्यस्तै गरेर 1691देखि 1800सम्म 110 जना पृथ्वीनारायण क्याम्पस बगर भनेको छ क केन्द्र शिक्षा भवनमा। त्यस्तै गरेर 45मा 1801देखि 1910सम्म 110 जना ख केन्द्रमा पृथ्वीनारायण क्याम्पसभित्र। त्यस्तै गरेर 2021देखि 2130सम्म ग 120 सम्म ग केन्द्रमा 11देखि, अनि 2021देखि 2130सम्म ग घ केन्द्रमा, 2131देखि 2240सम्म ङ केन्द्रमा, 2241देखि 2350सम्म पृथ्वीनारायण क्याम्पस च केन्द्रमा स्नातकोत्तर भवन, त्यस्तै गरेर 2351देखि 2460सम्म छ केन्द्रमा, 2461देखि 2570सम्म ज केन्द्रमा, त्यस्तै गरी 2571देखि 2670सम्म 100 जना बाल मन्दिर मावि नदीपुर केन्द्र कमा, 2671देखि 2770सम्म 100 जना बाल मन्दिर मावि नदीपुर ख केन्द्रमा, 2771देखि 2880सम्म कन्या मावि नदीपुरमा, 2881देखि 3005सम्म 115 25 जना क्याम्पस कन्या क्याम्पस नदीपुर क केन्द्रमा, 3006देखि 3160सम्म, सरी 130सम्म 115 25 जना कन्या क्याम्पस नदीपुर ख केन्द्रमा, 3131देखि 3230सम्म नयाँ बजार केन्द्र कमा, 3231देखि 3330सम्म महेन्द्र मावि नयाँ बजार ख केन्द्रमा, 3331देखि 3440 110 जना नवप्रभात मावि नयाँ बजारमा, 3441देखि 3540सम्म बाराही मावि मालेपाटन केन्द्र कमा, 3541देखि 3640सम्म 100 जना बाराही मावि मालेपाटन ख केन्द्रमा, 3641देखि 3740 100 जना पोखरा इन्जिनियरिङ क्याम्पस फिर्के क केन्द्र ई इङ्ग्लिस बोर्डिङ स्कुलमा, 3741देखि 3840सम्म पोखरा इन्जिनियरिङ ख केन्द्रमा, 3841देखि 3940 100 जना ग केन्द्रमा, 3941देखि 4060सम्म कृष्ण मावि मासबारमा, त्यस्तै गरेर 4061देखि 4160सम्म Step by Step boarding school Masbar क केन्द्रमा, 4161देखि 4260सम्म ख केन्द्रमा, 4261देखि 4360सम्म ग केन्द्रमा, 4361देखि 4485सम्म जनप्रिय मावि सिमलचौर केन्द्र कमा, 4486देखि 4610सम्म जनप्रिय मावि सिमलचौर केन्द्र खमा, 4611देखि 4720सम्म जनप्रिय बहुमुखी क्याम्पस एयरपोर्ट केन्द्र कमा, 4721देखि 4830सम्म जनप्रिय बहुमुखी क्याम्पस एयरपोर्ट केन्द्र खमा, 4831देखि 4940सम्म ग केन्द्रमा, 4941देखि 5050सम्म घ केन्द्रमा, 5161देखि 5280सम्म तालबाराई मावि बैदाम केन्द्र कमा, 5281देखि 5400सम्म तालबाराई केन्द्र खमा, 5401देखि 5520सम्म पारदी मावि मुस्ताङ चोक, 5521देखि 5640सम्म गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस छोरेपाटन, 5641देखि 5740सम्म छोरेपाटन मावि छोरेपाटन केन्द्र क, 5741देखि 5840सम्म छोरेपाटन मावि केन्द्र ख, 5841देखि 5940सम्म छोरेपाटन केन्द्र ग, 5941देखि 6050सम्म पिकेजी बोर्डिङ स्कुल घारीपाटन एयरपोर्ट पछाडि, 6051देखि 6170सम्म कालिका मावि बहुमुखी क्याम्पस काजी पोखरी केन्द्र कमा, 6171देखि 6290सम्म कालिका बहुमुखी क्याम्पस केन्द्र खमा, 6291देखि 6390सम्म कालिका मावि रामबजार केन्द्र कमा, 6391देखि 6490सम्म केन्द्र रामबजार केन्द्र खमा, 6491 देखि 6590 सम्म मावि कालिका मावि रामबजार केन्द्र गमा, 6591 देखि 6700 सम्म भद्रकाली मावि कुणहर केन्द्र क नेपाली सेक्सन भवनमा, 6701 देखि 6810 सम्म भद्रकाली कुणहर केन्द्र खमा, 6921 देखि 7030 सम्म केन्द्र घमा, 7031 देखि 7140 सम्म शीतलादेवी कम्युनिटी सेकेन्डरी स्कुल शीतलादेवी केन्द्र क ब्लक नम्बर ए, 7141 देखि 7250 सम्म केन्द्र ख, त्यस्तै गरी 7251 देखि 7350 सम्म अमरसिंह मावि अमरसिंह चोक क इङ्ग्लिस मिडियम भवन, 7351 देखि 7450 सम्म अमरसिंह मावि अमरसिंह चोक केन्द्र इङ्ग्लिस मिडियम भवन केन्द्र खमा, 7451 देखि 7550 सम्म अमरसिंहको ग केन्द्रमा, 7551 भन्दा माथि सबै लोकसेवा आयोग पोखरा कार्यालय पोखराको परीक्षा भवनमा। द्रष्टव्यमा के कुरा लेखिएको छ भन्दा परीक्षा सञ्चालन हुने अप्रत्याशित बिदा पर्न गएमा आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। परीक्षा भवनमा मोबाइल र विद्युतीय सामग्री निषेध गरिएको छ। परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ। परीक्षार्थीले अनिवार्य रूपमा आफ्नो प्रवेशपत्र लिई परीक्षा भवनमा जानुपर्नेछ। तोकिएको परीक्षा केन्द्र बाहेक अन्य परीक्षा केन्द्रमा सहभागी गराइने छैन। परीक्षार्थीले परीक्षामा आउँदा नेपाली नागरिकताको प्रमाणपत्र र सरकारी कार्यालयबाट जारी भएको फोटोसहितको कुनै एक सक्कली प्रमाणपत्र लिई आई उपस्थित हुनुपर्नेछ। सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन सम्बन्धी मापदण्ड 2077 अनुसार परीक्षार्थी देहाय बमोजिमको विषयहरूको पूर्ण पालना गर्नुपर्नेछ। परीक्षा सुरु हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नुपर्नेछ। परीक्षा केन्द्र प्रवेश अघि अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। साथै उम्मेदवार स्वयंले आफ्नो प्रयोजनको लागि सेनिटाइजर तथा खानेपानीको व्यवस्था गर्नुपर्नेछ। परीक्षा केन्द्र प्रवेश गर्दा, शौचालय जाँदा आउँदा, परीक्षा केन्द्रबाट बाहिरिँदा एक आपसमा 2 मिटरको व्यक्तिगत दूरी कायम गर्नुपर्नेछ। उत्तर पुस्तिका बुझाइसकेपछि हस्ताक्षर गरी बाहिर जानुपर्नेछ। परीक्षामा खटिएका जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्नेछ। परीक्षार्थीहरू समूहमा भेला हुने, कुराकानी गर्ने गर्नु हुँदैन। कोभिड-19को सङ्क्रमित परीक्षार्थीलाई लोकसेवा आयोगकै भवनमा विशेष परीक्षा केन्द्रबाट परीक्षा दिने व्यवस्था गरिएको हुँदा सङ्क्रमित परीक्षार्थीले मोबाइल नम्बर दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर यो सम्पूर्ण डिटेल जानकारी तपाईँहरूमाझ ल्याइदिइसकेको छु। थियो विशेष गरेर तपाईँहरूले थाहा पाउनुपर्ने कुरा। यदि तपाईँको अझै पनि केही समस्या जिज्ञासा रहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सधैँ यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पटक्कै नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।